आज चाहिँ मुडुकु भन्ज्याङतिर जाँदै है, हेरौँ कस्तो छ बाटो। आजको मौसम चाहिँ एकदम दामी भइरहेछ, घाम लागिरहेछ है एकदम मजाले। अब जानुपर्छ साथीहरू, यहाँबाट जाउँ। हामी यता बालाजु साइड जानुपर्छ अब। अहिले चाहिँ विष्णुमती खोलाको पुलमा, यो पुलबाट सिधा गएपछि हामी बालाजु पुगिन्छ है। अगाडिको चाहिँ बालाजु चोक हो। हेरौँ यताबाट गएर यस्तो छ भिड भाइ साहब, जाममा फसिहाल्यो है आउनु बित्तिकै जाममा। जाम चाहिँ जता पनि लाग्छ है साथीहरू, काठमाडौँमा ठाउँ ठाउँमा जाम पर्दै हिँड्नुपर्छ। यो बालाजु चोक है, यो बाटो नि राम्रो बनायो अहिले, अस्तिसम्म बाटो एकदम बिग्रिएको थियो है। अगाडि नै बनाइसक्यो भए चाहिँ राम्रो हो, नभए यति मात्र हो भने चाहिँ काम छैन फेरि। यहाँसम्म चाहिँ बाटो थाहा थियो होइन, अब यहाँबाट अगाडि चाहिँ बाटो हेर्दै जानुपर्छ है, डाइरेक्सन हेर्दै। यस्तो छ है, यहाँ आइपुगेछौँ बिजी मलबाट अगाडि अगाडि स्टार्ट। न यस्तो छ है साथीहरू, यहाँ चाहिँ गाह्रै हुन्छ काठमाडौँमा चाहिँ बाटो पत्ता लगाउन गाह्रो हुन्छ, त्यसैले यसरी होइन यसरी ट्याक्क हिँड्यो केही पर्दैन त्यस्तो। साथीहरू अहिले चाहिँ 22 धारा बालाजु उद्यान है, यो चाहिँ यसको भिडियो नि हेर्न सक्नुहुन्छ है युट्युब च्यानलमा, एकदम राम्रो छ भित्र गएर हेर्दाखेरि। अहिले हामी यो कटेर अगाडि बढ्दैछौँ। यस्तो छ यहाँ ठाउँ ठाउँबाट बाटो काटेर हुन्छन्, हामी चाहिँ माथिबाट जानुपर्ने रहेछ भुर्कु भन्ज्याङ जानलाई। साथीहरू गाडी बिग्रेर बसेको रहेछ है, तर बाटो चाहिँ एवान छ यार साथीहरू यहाँ चाहिँ है। यो बालाजु हाइटबाट अगाडितिर लागेपछि चाहिँ बाटो एवान छ, एकदम दामी छ बाटो, जङ्गलै जङ्गलको बाटो है। हेर्नु न माथि मस्त जङ्गल, तल बाटो नि एकदम एवान छ, म्याप पनि चलिरहेछ। चिसो भए यार अहिले त यार, यस्तो चिसो भए, तल घाम लागिरहेछ है, यहाँ चाहिँ घाम छैन नि त, यस्तो बवाल चिसो भएको छ फेरि। मस्तै देखिएको छ यार तलको, यताबाट नि मस्त देखिएको छ यार। चिसो भइरहेको छ यार, पन्जानाले आएको होइन, यस्तो बवाल चिसो भएको छ हातमा फेरि, लास्टै चिसो। लाइक हामी चाहिँ टावर देखिसकेको छ है, भ्यू टावर, मुर्खु भन्ज्याङको भ्यू टावर है त्यो चाहिँ। ए मुडुखु आइपुग्यौँ है, मुर्खु भन्ज्याङ जानलाई उता जानुपर्छ। ओए हेरे होला धन्न, यस्तो नहेरी बाटो काट्नु थाल्छ नि यार। पुग्यो हामी आइपुग्यो, कति समेत छ। अनि यहाँबाट त्यो बाटो जानुपर्ने होला, माथिको बाटो जानुपर्छ जस्तो लागिरह होइन, 50 मिटर। ए माथिको बाटो हो कि जस्तो लाग्छ, हो रहेछ माथिको बाटो। यहाँ आएपछि चाहिँ माथिको बाटो जानुपर्ने रहेछ है। यस्तो रहेछ बाटो। अब बाटो खराब छ सायद, बन्दै पनि रहेछ बाटो। ल जे होस् हामी पिच बाटोलाई छोडेर माथितिर लाग्यो है। यस्तो छ माथिबाट देखिने भ्यू, मस्त ख्याल गरेर हिँड्नुपर्ने रहेछ, सानो छ बाटो। यहाँबाट अफरोडिङ सुरु भयो है, पक्का अफरोडिङ अब। र साथीहरू कति अफरोडिङ गर्नुपर्ने हो अब। बाटो त पुरा एवान रहेछ यार साथीहरू। यहाँबाट चाहिँ बाटो बन्द रहेछ, यहाँबाट हिँड्दै जानुपर्छ होला सायद। ऊ वहाँ हो, हामी एकैछिनमा पुग्थ्यौँ है भाइ गएको भए चाहिँ। ल हेर्नु त यहाँ बाटो बन्दै रहेछ है, यहाँ यो बाटो ढलान हुन लागेको रहेछ, त्यही भएर चाहिँ बाटो बन्द छ।
बाटो बन्द भएर चाहिँ बाइक यतै राखेर जानु पऱ्यो। अब जम्मा 1 किलोमिटर थियो यहाँबाट, यो 1 किलोमिटरको बाटो चाहिँ अब हिँड्दै हिँड्दै जानुपर्छ। हिँड्दै हामी 1 किलोमिटर पुग्नुपर्छ अब माथिसम्म है। पिच गर्न लागेको छ बाटो चाहिँ, पिच भन्दा नि ढलान गर्न लागेको भनौँ है। यस्तो छ है यहाँ रोडहरू ओछ्याएर। अब लगभग 10 दिन जति पछि आउँदा चाहिँ यहाँ पुरै पिच के अरे ढलान गरेर भ्याउँछ होला। त्यसपछि चाहिँ रमाइलो हुन्छ है साथीहरू, आनन्दले जान्छ। हेरौँ हिँड्दै जाउँ, रमाइलो हुन्छ जस्तो छ एकछिन चाहिँ। घाम पनि मस्त लागिरहेछ, आनन्द आइछ यार। रिसोर्ट भिलेजहरू चाहिँ टन्नै रहेछ नि, के हो यो नयाँ नयाँ रहेछ। काठमाडौँमा नि गाई देख्नु पाइयो यार पहिलोचोटि। काठमाडौँमा गाई देख्नु पाउनु भाग्यमानी है साथीहरू। जे होस् रमाइलो छ। यस्तो राम्रो बाटो रहेछ है, त्यतिले गर्दा चाहिँ गाडी बाइक ल्याउनु पाइएन, त्यति पिच भइदियो भए। ठिक छ, केही छैन, हिँड्न नि पर्छ, स्ट्यामिना बढाउनु पर्छ है हिँडेर। त्यतिले गर्दा बिगारे हो क्या आज त। त्यो बाटो आज पिच नभएर भोलि भइदियो भने भइहाल्थ्यो, हिँडाउनलाई हो क्या त्यो। टाइट गाह्रो छ गाह्रो, घाम पनि मस्त लाइ लाउनु त आज दामी। म चाहिँ गेटसम्म आइपुगेँ, भ्यू टावर चाहिँ माथि देखिया छ। ठाडै उकालो छ यार, ठाडै उकालो छ, यस्तो उकालो झ्याप झ्याप चढेर जानु पर्दो रहेछ। बवाल मजा आउँदैछ। आयो भ्यू टावरबाट कस्तो देखिन्छ होला यार, अनुमान गरौँ न। त्यो देखिएको चाहिँ भ्यू टावर। अझै घाम पनि मस्तै लागिरहेछ। हिमालय रेन्जहरू चाहिँ खासै देखिया जस्तो मान्दिनँ यहाँबाट। माथि जाउँ ल, पुग्यो है भ्यू टावरमा। यही रहेछ भ्यू टावर, यो भ्यू टावर। स्विङ जिपलाइनहरू पनि रहेछ उतापट्टि। ल जाउँ अब भ्यू टावरमाथि। कडै रहेछ है हेर्दा, यहाँबाट हेर्दा त कडै देखिया छ, माथि गएर हेर्दा कस्तो देखिन्छ त नि होइन, विचार गरौँ। ठिकै लाग्दैछ है, ठिकै लाग्दैछ साथीहरू। यहाँबाट चाहिँ यस्तो छ यहाँबाटको भ्यू। माथि जाउँ अझै, अझै माथिसम्म पुग्न सकिन्छ हामी। ओहो, यो चाहिँ यो भ्यू टावरबाट देखेको दृश्य है साथीहरू। हुस्सु लागेर केही देखेको छैन देखिन त, घाम जस्तो लागिरहेको छ, त्यही पनि घाम जस्तो लाग्दा पनि हुस्सु लागिरहेको छ है, केही देखाएको छैन देखिन त। मुर्खु भन्ज्याङको भ्यू टावरबाट चाहिँ यस्तो दामी देखिँदो रहेछ। यो तल हेर्नु न, यो चाहिँ पुरै सल्लो है, सल्लोको पुरै बगैँचा रहेछ है यहाँ चाहिँ। यतापट्टि चाहिँ छैन, यतापट्टिदेखि यता पुरै यो सल्लो हो, सल्लोको चाहिँ राम्रो रहेछ यहाँ है। म चाहिँ यहीँ बसेर हेरिरहेको छु एकछिन, दामी रमाइलो छ यतातिर। भ्यू टावरमै छु म अहिले, मान्छे पनि छन् टन्नै, आनन्द आइरहेको छ बस्नु चाहिँ एकछिन यता।
कुहिरो लाभर के देखाएको छैन नि यहाँबाट। हिमालय रेन्जहरू पुरै राम्रो देखिन्थ्यो अरे है। मैले नि फोटो हेरेको थिएँ, भिडियोहरू पनि हेरेको थिएँ, अरूले अरूको भिडियोहरू हेर्दा चाहिँ राम्रो देखिएको थियो। आफू आउँदा भाग्य नभएपछि यस्तै हो होइन। ठिक छ, पछि कुनै दिन फेरि आउनुपर्छ यो हेर्न। यस्तो छ उहाँ तल, उताको चाहिँ ह्याप्पी ल्यान्ड रहेछ। टावर दामी छ, बादल पनि दामी दामी देखिएको छ। भ्यूहरू चाहिँ केही खुलेको छैन होइन, आज यो मौसम होसुला भएर चाहिँ केही देखाएको छैन, नभए चाहिँ दामी देखिन्थ्यो यहाँबाट। यस्तो चाहिँ माथि नि यस्तो दामी दामी छ, तल हेर्नु यस्तो दामी छ नि त साथीहरू, बवाल लाग्यो नि होइन। मलाई चाहिँ दामी लाग्यो है, एकदम खतरनाक छ है, खतरनाक छ ठाउँ चाहिँ। दामी ठाउँ हो। उता त्यो रिसोर्टहरू पनि रहेछ नि त हौ, दामी रिसोर्टहरू। चिसो हावा चलिरहेको छ है, मस्त बवाल मजा आइरहेको छ हावा चलेर। दामी आउँदैछ साथीहरू फोटो भिडियो चाहिँ। म चाहिँ यहीँ बसिरहेको छु भ्यू टावरतिरै, दामी मजा आइरहेको छ है भ्यू टावरबाट हेर्नु। चिसो हावा चलिरहेको छ, एकदम खतरनाक भइरहेको छ, एकदम बवाल आनन्द। यस्तो यो मजा छ कि यहाँ चाहिँ दामी छ भ्यू टावर पनि है। भ्यू टावरबाट देखिने भ्यू पनि ठिक ठिकै छ आजको। धेरै बेर भइसक्यो, अब एकछिन बस्छु अनि फेरि फर्किनुपर्छ है साथीहरू, हेर्दै गर्नु होला। दामी दामी रमाइलो हुँदैछ। धेरै बेर भ्यू टावरमा बसेर नि अब चाहिँ म तलतिर फर्किन्छु है। तल जानुपर्छ, तल नि हेर्नुपर्छ त्यो एडभेन्चर के के छ होइन, त्यता जाउँ। यस्तै छ, अहिले नि घाम लागिरहेको छ। ओहो चिसो चिसो हावा चलिरहेको यार, कस्तो मजाको हावा चल्ने फेरि साथीहरू त्यहाँ, लास्टै हावा चल्ने यार, चिसो बनाउने मजा आयो है। ल घुम्न चाहिँ मजा आयो। दामी घाम, घाम दामी घाम लागिरहेको छ यार तल पनि मजा आयो। तलतिर जाउँ हेरौँ कस्तो छ तल के छ। ह्याप्पी हिल एडभेन्चर। टिकट लाग्छ दाइ? खेलहरूलाई लाग्छ? ए खेलहरूलाई चाहिँ टिकट लाग्छ र भित्र आउनु चाहिँ लाग्दैन रे। ल दामी दामी रहेछ त यार। ह्याप्पी हिल रे, दामी पेन्टिङ हानेर रहेछ। उता छ कि एडभेन्चरको सामान, ए डुङ्गा पो बनाएर रहेछ त यार यो त। ल यहाँ चाहिँ यस्तो परीको विङ बनाएर चाहिँ फोटो खिच्नलाई, यसरी फोटो खिच्ने होला यहाँ, दामी रहेछ। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु अरे ल यमा बुद्ध। अब अहिले खेल्ने जस्तो केही छैन है साथीहरू, नखेलौँ। अब खेल्ने जस्तो भएपछि खेल्नुपर्छ, अहिले निस्किनुपर्छ यहाँबाट। दामी दामी लाग्यो यार, जे होस् ठिक छ, यता पनि ठिक छ, यता पनि ठिक छ, सबैतिर ठिक ठिक छ है। यहाँ रहेछ बुद्धजीको मूर्ति, भगवान् बुद्धजीको मूर्ति रहेछ यार यहाँ त। दामी रहेछ, दामी रहेछ साथीहरू है। ल घुमेर नि आइयो, सबैतिर घुमियो है। यता नि भ्यू टावरमाथि चढेर नि मजाले हेरियो है, मजाले बसियो एकछिन। अब यस्तै हो साथीहरू, छैन अरू केही पनि यहाँ। फेरि हिँड्दै जानुपर्छ बाइकसम्म होइन, बाइकसम्म हिँड्दै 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 बाइकसम्म पुग्नुपर्छ। त्यही भएर अब निस्किनु नै पर्छ जस्तो लाग्छ यहाँबाट। यही रहेछ साथीहरू मुडको भन्ज्याङ, दामी दामी छ है देखिने भ्यूहरू, भ्यूहरू चाहिँ बवाल देखिने है। तर आज हिमाल नखुल्या हो कि त्यही हो, मौसम नखुल्या भएर चाहिँ केही देखिया छैन कि है, पुरै कुहिरो बाहेक केही देखिया छैन माथिबाट, अलिअलि तलको भ्यू चाहिँ देखिया छ, त्यही पनि ठिक छ साथीहरू। यही हेरेर अब फर्किनुपर्छ है, धेरै बेर बसौँ यहाँ हावा यस्तो चले चिसो लाग्ला भन्ने डर छ कि फेरि होइन। बवाल मजा आयो एउटा घुम्दा। ल साथीहरू यस्तै रहेछ है, जाउँ हो। अघि आएकै बाटो फर्किनुपर्छ यताबाट। ल अब चाहिँ जानुपर्छ यहाँबाट। हजुरहरूलाई कस्तो लाग्यो होइन यो मुडको भन्ज्याङको भ्यू टावर होइन, एडभेन्चर ठाउँ कस्तो लाग्यो हजुरहरूलाई? लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला।